सो नमस्कार सबजनालाई। अनि आज चाहिँ म तपाईहरुलाई अलिकति एउटा सोसल रिलेसनसिप बनाउनु भन्ने एउटा छ हैन। सोसल रिलेसनसिप चाहिँ कसरी बनाउनु भन्दाखेरि त्यसले कसरी इम्प्याक्ट पार्छ लाइफमा, तपाईको रियल लाइफमा हैन। अनि त्यो चाहिँ कुरा भन्न गइरहेको छु र आज त्यो कुरा अलिकति लामो हुन सक्छ हैन। सो यो भिडियो बोरिङ लाग्न सक्छ। सो यो भिडियोले तपाईको जीवनमा 1% पनि हेल्प गर्छ भने यो भिडियो मलाई आशा छ यो भिडियोले तपाईहरुलाई जीवनको काहीँ न काहीँ कुनै मोडमा तपाईहरुलाई हेल्प गर्नेछ। र म आज चाहिँ त्यही भन्न गइरहेको छु कि यो एकदम व्यवहारिक कुरा हो। सो सबैले जानौँ है। सो यो सोसल स्किल रिलेटेड छ। सोसल स्किल भनेको तपाईलाई जिन्दगी जुनै मोडमा पनि चाहिने चिज हो। र सोसल स्किलले मान्छेसँग अलिकति कनेक्सन बिल्डअप गर्नुपर्छ। जुन चाहिँ सोसल स्किल छ नि, सोसल स्किल बनाउनु पर्छ तपाईहरुले क्या। त्यो बनाएन भने दुःख पाइन्छ। सो आफ्नो समाजमा भएको सबैजना हैन लाई चिनिराख्नुपर्छ हैन, सबैजनासँग बोलिरहनुपर्छ, किनकि उहाँहरूसँग राम्रो रिलेसनसिप हुन सकेन भने उहाँहरू पनि कुनै न कुनै बेला आवश्यक पर्नुहुन्छ क्या। सो सबैसँग राम्रो कनेक्सन बिल्डअप गर्नुपर्छ जस्तो लाग्छ। अनि यसरी नै हैन। सो हामी ह्युमन क्रिएचरहरू भनेको सोसल क्रिएचर हो। सोसल क्रिएचर भनेको कस्तो? सोसल क्रिएचर भनेको सबैसँग घुलमिल भएर बस्ने एउटा क्रिएचर, एउटा एनिमल, एउटा के भन्छ त्यसलाई, एउटा होमोसेपियन होइन, होमोसेपियन भन्ने मान्छे त्यो हो। सो हामीले चाहिँ सबैसँग घुलमिल भएर बस्नुपर्छ क्या। अनि घुलमिलहरू हुन सकिएन भने पछि हामीलाई आफूले गाह्रो पर्छ। कुनै ठाउँमा अहिलेको जेनेरेसनमा, अहिलेको नेपालको कन्डिसनमा कसैले चाहिएछ भने सरकारी काममा भए पनि, जस्तो काममा पनि कोही न कोही त मान्छे चिनिरहनुपर्छ क्या। तपाईँसँग नेटवर्किङ, मैले अस्ति भनेको थिएँ, नेटवर्किङ बनाउनु पर्यो होइन। सबैसँगको नेटवर्किङ स्ट्रङ हुनु पऱ्यो क्या। तपाईँसँग बोल्ने होइन, यो मान्छे चाहिँ ठिक छ, यो मान्छे। सो कसैलाई हामीले अन्डरस्टिमेट गर्नु हुँदैन होइन, त्यो पनि हो। सो एउटा सोसल नेटवर्कको कुरा गरौँ। सोसल नेटवर्क भनेको अब समाजमा एउटा नेटवर्क बनाउनु पऱ्यो। हामीले मोबाइलमा मात्र नेटवर्क भन्छ, नेटवर्क नेटवर्क नेटवर्क, वर्ल्डको नेटवर्क, विश्वभरि नेटवर्क छ नि अहिले, इन्टरनेट हो, यो हो नि त। सो हामीले पनि यसरी नै सोसल नेट बनाउनु, इन्टरनेट नेटवर्क बनाउनुपर्छ। जस्तै सोसल नेटवर्क भन्ने अब डिजिटलको कुरा होइन। सोसल नेट भन्नाले तपाईँ चाहिँ अब कोहीसँगको सम्बन्ध राम्रो बनाएर होइन, उसँग अनि सोसल नेटवर्क उहाँलाई कोही मान्छे मैले चिनेको छु भने चिनेको मान्छे पनि अर्कोसँग नि आफूसँग नेटवर्क, मैले नेटवर्क बनाउनु सक्ने त्यो नेटवर्क हो क्या। त्यो that's also called social network. अनि सोसल नेटवर्क बनाएपछि तपाईँहरूलाई हेल्प हुन्छ। कसरी हेल्प हुन्छ? हामीले पनि हेल्प गर्दाखेरि जस्तै आज मलाई के भयो भन्दाखेरि, आज म काइगेट बजार गएको थिएँ होइन, उदयपुरको सबैलाई थाहा होला, त्यहाँनिर उदयपुरमा बस्नु हुने। अनि एकजना मैले चाहिँ मिस्टेकली पार्किङ चाहिँ मैले नो पार्किङ छेउ त अलिक बोर्ड छेउ मैले देखिनँ। सो मेरो गल्ती भयो, मिस्टेक, my mistake. म अनि त्यहाँ पार्क गरेर म मम्मीसँग उतातिर गएछु होइन। उतातिर कता भन्दाखेरि उता बजारतिर गएछु। अनि त्यसपछि के भन्दाखेरि बजारतिर गएँ। अनि त्यसपछि मेरो हेलमेट लगिदिनु भएछ त्यहाँको एउटा ट्राफिक अङ्कलले। उनी पनि एउटा हिसाबले हेर्नु भने ठिकै हो। अनि त्यसपछि अनि म आएँ बजारबाट, उताबाट सामानहरू किनेर आएँ। अनि त्यसपछि त्यो अङ्कलले सोध्नुभयो किन नो पार्किङमा राख्यो, यताउता सोध्नुभयो। अनि त्यसपछि बिल बुकहरू ल्याऊ यताउता। अनि त्यसपछि लाइसेन्सहरू मैले त बनाएको छैन होइन। सो मेरो त्यो पनि फल्ट हो। अनि लाइसेन्सहरू ल्याऊ भन्नुभयो। अनि त्यसपछि अलिकति गाह्रो भयो। अनि एकजना मैले अङ्कललाई चिनेको थिएँ होइन। अनि अङ्कलले चाहिँ अलिकति कुरो अर्को अङ्कललाई गरिदिनु भयो होइन। नेपालमा त्यस्तो एउटा नेटवर्किङ पनि चाहिन्छ क्या नेपालमा। सो त्यो अङ्कलले उता अर्को अङ्कललाई भन्नुभयो। अनि त्यसपछि त्यसरी नै कुरो मिल्यो होइन, त्यहाँ ट्राफिक अङ्कलसँग कुरो मिलायो, अब चाहिँ यस्तो गल्ती हुँदैन भनेर मैले पनि भनेँ। It's my fault क्या। मैले त्यतिखेर त्यो हाम्रो एकजना अङ्कल हुनुहुन्छ होइन, हाम्रो छिमेकी अङ्कल, उहाँलाई मैले नसम्झेको भए होइन, उहाँसँग मेरो सम्बन्ध मतलब त्यस्तो घुस्रा भएर टाइपको भएर कहिले नबोल्ने भयो। म बोलिरहन्छु त्यो अङ्कलसँग होइन, काम पर्दाखेरि होइन, नपर्दाखेरि ओकेजनली हुँदाखेरि बोलिरहन्छु। सो एउटा चिनिरहनुपर्छ कि होइन, जुन कुरा हुन्छ नि तपाईँहरूलाई काम चाहिँदा मात्र मान्छेहरू बोलाउँछ नि त्यो होइन, ओकेजनमा होइन, सर्च यसरी नै होइन कनेक्सन एउटा बिल्डअप गर्नु, हेलो हाई भन्ने होइन, त्यसरी नै कनेक्सन बिल्डअप गर्नु सक्नुपर्छ क्या, अलिक ठुलो बन्नु हुँदैन क्या। सो बी हम्बल होइन, हम्बल पनि कुन लेभलसम्म हुने भन्यो। सो यति यो कि हामी एकदम सोसल हुनुपर्छ, मान्छे सबैहरू मान्छेहरूसँग सबै मान्छेहरूलाई सम्मान सोचेर हिँड्नुपर्छ। सो म पनि सबै मान्छेहरूलाई सबै रिलेटिभ्सहरू सबै हुन्छ नि, अब मेरो अङ्कलहरू को को पर्नु म सबैसँग बोलिरहेको हुन्छु होइन। अनि त्यो सो तपाईँको सोसल नेटवर्क चाहिँ एउटा कनेक्सन स्ट्रङ हुनुपऱ्यो। अनि त्यसपछि तपाईँहरूले त्यहाँबाट प्रिभिलेज मतलब एडभान्टेजहरू लिन सक्नुहुन्छ क्या। तर तपाईँलाई पनि चाहिँदाखेरि जानु पऱ्यो क्या, त्यसरी नै हुन्छ। एक आपसमा हेल्प इच अदर भन्छ नि समाजमा बसेपछि, त्यस्तो हुन्छ। सो त्यो हो होइन। अनि तपाईँहरूले चाहिँ त्यस्तो एउटा कनेक्सन बिल्ड गर्नु होला, एउटा सोसाइटीमा बसेपछि, एउटा समाजमा बसेपछि, एउटा गाउँमा बसेपछि, एउटा कम्युनिटीमा बसेपछि त्यो बिल्ड गर्नु होला। र आज यही हो भिडियोको मोरल, त्यही हो। Thank you.